गैरकानुनी कारोबारमा सरकार निर्मम बन्दै गएपछि त्यसको असर सेयरबजारमा देखिएको छ। सेयरबजार पूर्ण प्रतिस्पर्धाका आधारले भन्दा पनि गैरकानुनी चलखेलले बढी प्रभावित हुँदै आएको आरोप लाग्दै आएको छ। केही सीमित व्यक्तिहरूले सेयरबजारमा भित्री कारोबार, कर्नरिङ, पम्प एन्ड डम्प तथा झुट्टा कारोबार मार्फत चलखेल गर्दै आएको सरकारको बुझाइ छ। गैरकानुनी सम्पत्ति आर्जन गर्नेमाथि कारबाहीमा सरकार आक्रामक बनेपछि त्यसको सिधा प्रभाव सेयरबजारमा देखिएको हो। नयाँ सरकार गठनपछि ओह्रालो लागेको सेयरबजारमा आज आइतबार तीव्र गिरावट आएको छ। आज नेप्से 105.50 अङ्कले झरेर 2667.68 बिन्दुमा कायम भएको हो। आज सेयरबजारमा 345 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 7 कम्पनीका सेयर मूल्य बढेका छन् भने 261 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 3,12,06,162 किता सेयर 12,38,09,15,000 रुपियाँमा किनबेच भएको छ। आज सेयरबजारमा सूचीकृत समूहगत परिसूचकमध्ये सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै अन्य समूहको परिसूचक 6.09 प्रतिशतले घटेको छ। Reliance Spinning Mills, Bhujung Hydropower Limited तथा रिजलाइन इनर्जीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Narayani Development Bank, Himalayan Reinsurance Limited तथा भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीका सेयरधनी रहेका छन्।